क्रममा के भयो, प्रगति विवरण कस्तो भयो भन्ने कुराहरू हामीमा जिज्ञासा थियो। अब त्यो कुराहरू के भयो भन्ने कुरोमा चाहिँ जसरी भीमशाह सरले यसलाई चाहिँ यो यो सुधारहरू भयो र यो गर्न बाँकी छ, आगामी दिनमा हामी यसो गर्दैछौँ भन्ने विभिन्न विषय कुराहरूमा उहाँहरूले जुन प्रष्ट पार्ने खालको एउटा चाहिँ यो मिटिङ राख्नुभयो, त्यसको लागि उहाँलाई म धन्यवाद पनि व्यक्त गर्न चाहन्छु। मैले विशेष गरी उहाँलाई, उहाँ चाहिँ यहाँ रजिस्ट्रार भएर जुन दिन नियुक्ति हुनुभयो त्यो दिन पनि मैले उहाँलाई फेसबुक मार्फत पनि उहाँलाई मैले शुभकामना त दिएको थिएँ। तर शुभकामना मैले के भनेको थिएँ भने उहाँलाई चुनौती पनि छ यो विषयमा। हामी त तपाईँ आउनुभन्दा अगाडि हामी लागिरहेको छौँ यो विषयमा, चुनौती छ त्यहाँ भनेर भनेका थियौँ। र त्यो चुनौतीलाई उहाँले स्वीकारेर जुन आउनुभयो र जसरी अलिकति उहाँले हामीलाई ब्रिफिङ गर्दाखेरि बुँदागत रूपमा हामीले दिएका कुराहरूका जुन सुधारका कुराहरू उहाँले गर्नुभयो र आगामी दिनमा जुन गर्ने कुरा प्रतिबद्धता गर्नुभयो, त्यसमा हामीलाई पनि लागेको थियो, हामीले हाम्रो कुराहरू सुनवाई भएको छैन कि भन्ने लागेको थियो, तर सुनवाई भएको रहेछ। हामीले उठाएका कुराहरूलाई यहाँहरूले चाहिँ जुन एउटा चाहिँ सिरियसली रूपमा लिएर गर्नुपर्ने कामहरू अगाडि बढ्नु भएको कुरामा हामी त्यसलाई चाहिँ हामी यो अभियान तर्फबाट धन्यवाद पनि व्यक्त गर्छौँ। र सँगै जतिपय कुराहरू हामीले उठान गऱ्यौँ त्यसमा अझ गर्नुपर्ने कुराहरू, अझ थप गर्नुपर्ने कुराहरू सँगै जुन हेल्थ बेस राख्ने विषय कुराहरू लगायत समितिबाट चाहिँ हाम्रो पनि एउटा प्रतिनिधित्व भयो भने आम नागरिक तर्फबाट प्रतिनिधित्व हुँदाखेरि जति पनि हामीलाई गुनासोहरू आउँछ नि, पटक पटक गुनासो आउँछ, दिनमै दुईवटा तिनवटा गुनासोहरू आइरहेको हुन्छ। त्यो गुनासोलाई सम्बोधन गर्नलाई पटक पटक डाक्टर साहबलाई फोन गर्ने, यो भएन त्यो भएन भन्दा भन्दा कम्तीमा ती कुराहरूलाई चाहिँ यहीँ बसेर गर्न सक्ने एउटा वातावरण भयो, तुरन्तै भेटघाट गर्न सक्ने त्यो खालको एउटा चाहिँ समितिमै कोही भइहाल्यो भने त्यसले एउटा चाहिँ रूप पनि लिन्छ र त्यसको सेवा सुविधालाई थप हामीले पनि यहाँबाट भएका राम्रा पक्ष कुराहरू पनि बाहिर लान सक्छौँ नि त। सधैँ हामीलाई त के भन्छ, अब अस्पतालको त्यो विरोधी कुराहरू मात्र गर्यो भन्ने कुरो होइन। हामी विरोध यो कारणले गरिरहेको छौँ कि यो सुधार हुनको लागि नै विरोध हो। हाम्रो विरोध भनेको सुधारको लागि हो। त्यो कारणले गर्दाखेरि त्यो पक्षमा अगाडि बढ्नको लागि मैले अनुरोध पनि गरेँ र सँगै उत्सवजीले जुन कुराहरू निकाल्नुभयो आफ्नो विषय कुराहरू, उहाँप्रति जुन अब यहाँ चाहिँ समितिमा सदस्य भएर कार्यकाल भयो, बसेर गर्दाखेरि जुन मेहनत तरिकाले उहाँले काम गर्नुभयो, इमान्दारीका साथ मैले काम गरेको छु भन्नुभयो, तर बाहिर चाहिँ जुन खालको कुरा आयो भन्ने कुरो छ। कुरो के हुन्छ भने कुनै पनि कुराको प्रतिफलसँग जोडिएर आउँछ। एउटा विद्यार्थीले मैले रातभरि पढेँ, सबै गरेँ भन्छ, तर चाहिँ अब इक्जाममा फेल भयो भने, र एउटा शिक्षकले चाहिँ अनि मैले धेरै राम्रोसँग पढाएको सबै गरेको भन्छ, तर विद्यार्थी फेल हुन्छ भने त्यो प्रतिफल आएन भने त्यो मेहनत गरेको, त्यो मेहनतको चाहिँ कुनै त्यसको अवस्थाले गर्दाखेरि समस्या हुन्छ। त्यो कारणले गर्दा त्यति मात्रै कुरो हो। यहाँ गइरहँदाखेरि हिजो थिएन, तर अहिले सुधार त भयो नि त। अनि सुधार भइसकेपछि त तपाईँहरूले गरेको मेहनतप्रति त हामीले पनि खोलेर भन्छौँ। अनि गलतलाई गलत, सहीलाई सही भन्ने कुरो नै हो, होइन? त्यो कारणले गर्दाखेरि आजको जुन यो बसाइ, हाम्रो बसाइ एउटा सद्भावपूर्ण वातावरणले भएको छ। आगामी दिनमा पनि यो चाहिँ अस्पताल सुधारको लागि हामी सधैँ लागि नै पर्नेछौँ भन्दै मैले यहाँले जुन प्रेजेन्टेसन दिनुभयो, यो विषय कुराहरू हामी आम जनतासँग पनि पुर्याउँछौँ र आगामी दिनमा यहाँसँग सहकार्य गर्दै अगाडि बढ्ने प्रतिबद्धता जनाउँदै मैले आफ्नो भनाइ टुङ्गाएँ र आजको बैठक पनि लगभग सिद्धिएको नै होला। मैले समापन घोषणा गरेँ। बिदा हुन चाहन्छु। हस्, धन्यवाद।